श्रेष्ठज्यू हुनुहुन्छ हाम्रो साथमा, व्यवसायी, र महेन्द्र शाहीज्यू।
न्युरोड मोबाइल महोत्सव 2017लाई कसरी अगाडि बढाउने र यस महोत्सवबाट अझै न्युरोड क्षेत्रलाई कसरी व्यापारको मध्ये केन्द्रबिन्दु बनाउन सकिन्छ भन्ने बिचमा एक आपसमा भएका मोबाइल व्यवसायी साथीहरू बीच एउटा मोबाइल महोत्सव आयोजना गर्ने गरी न्यु इयरको अवसर पारेर हामीले जुन मोबाइल महोत्सवको आयोजना गरेका छौँ, त्यसमा हाम्रो निमन्त्रणलाई जसरी स्वीकार गरेर आउनुभएको छ पत्रकार साथीहरू र हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नेपाल मोबाइल व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीहरूले भोलिका दिनमा न्युरोड क्षेत्रलाई अझ कसरी व्यवस्थित रूपमा अगाडि बढाउन सक्दछौँ र मोबाइल व्यवसायलाई कसरी व्यवस्थित तरिकाले अगाडि लैजान सक्छौँ भन्ने विषयमा हाम्रा व्यवसायी साथीहरूबीच र मिडियाका साथीहरूबीच पनि एउटा भव्य कार्यक्रमको आयोजना हामीले गर्न लागेका छौँ। यो महोत्सव भनेको ऐतिहासिक महोत्सव हो र यस्तो खालको महोत्सव वास्तवमा न्युरोडमा भएको पनि थिएन। हिजोको दिनमा हामीले धेरै इभेन्टहरू गऱ्यौँ, धेरै इभेन्टहरूमा पनि उहाँले सहयोग र समर्थन हामीलाई गर्नुभएको छ भने त्योभन्दा पनि विशेष तरिकाले यो न्युरोड मोबाइल महोत्सवलाई उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ र हाम्रा आम कन्ज्युमरसँग हाम्रो कार्यक्रमको के के भइरहेको छ त र न्युरोड मोबाइल महोत्सवमा किन जानु नै पर्छ त भन्ने तरिकाले उहाँले एउटा मिडियामा लैदिनुहुनेछ, सहयोग गरिदिनुहुनेछ भन्ने दुई चारवटा मेरा शब्द राख्दै पुनः पनि उहाँलाई धन्यवाद दिँदै यस मोबाइल व्यापार सङ्घको तर्फबाट पुनः पनि धन्यवाद दिँदै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय मोबाइल।
म यस कार्यक्रमको प्रेस विज्ञप्ति रिलिज गर्न गइरहेको छु। न्युरोड मोबाइल महोत्सव 2073 को तयारी पुरा, अहिलेसम्मकै सबैभन्दा ठुलो मोबाइल महोत्सव। नेपालको आर्थिक केन्द्र तथा मोबाइल हबको रूपमा चिनिने पाको न्यु रोड क्षेत्रमा आयोजना हुने न्युरोड मोबाइल महोत्सव 2073 को तयारी पुरा भएको छ। नेपालकै सम्पूर्ण मोबाइल व्यवसायीहरूलाई समेटिएको नेपाल मोबाइल व्यवसायी सङ्घले यही पुस 13 गतेदेखि 19 गतेसम्म तदनुसार डिसेम्बर 28 तारिकदेखि जनवरी 3 2017सम्म छ। नेपालको सबैभन्दा ठुलो मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको प्रायोजनमा आयोजना गर्ने न्युरोड मोबाइल महोत्सव 2073 मोबाइलको क्षेत्रमा अहिलेसम्मकै सबैभन्दा ठुलो इभेन्टको रूपमा आयोजना हुँदैछ। सङ्घले अङ्ग्रेजी वर्ष 2017 को अवसर पारेर नेपालको सबैभन्दा ठुलो र पुरानो मोबाइल केन्द्र पाको new road, Tamrakar complex, people's plaza लगायतका क्षेत्रमा नेपालकै सबैभन्दा ठुलो मोबाइल महोत्सव आयोजना गर्न लागेको हो। नेपालीहरूले पनि गुणस्तर मोबाइल सेटहरू खरिद गरून् र नठगिने भन्ने उद्देश्यका साथै जहाँ मोबाइल बजार त्यहीँ मोबाइल महोत्सव भन्ने मूल नाराका साथ मोबाइल महोत्सव गर्न लागि हो। नेपाल मोबाइल व्यवसायी सङ्घ मोबाइलको क्षेत्रमा आबद्ध व्यवसायीहरूको सबैभन्दा ठुलो र पुरानो संस्था हो। यस सङ्घमा हालसम्म करिब 2000 भन्दा बढी रिटेलरहरू आबद्ध रहेका छन्। हरूमा food zone, kids zone, gaming zone ग्राहकहरूको लागि राखिनेछ भने हरेक मोबाइलहरूको खरिदमा विशेष छुटहरू राखिनेछ। नेपालका अधिकतम मोबाइल ब्रान्डहरूको सहयोगमा आयोजना हुने न्युरोड मोबाइल महोत्सवले ग्राहकहरूलाई नयाँ मोबाइल तथा एसेसरिज किन्ने उपयुक्त अवसर प्रदान गर्नेछ भन्दै मेरो यो प्रेस विज्ञप्ति यहाँ अन्त्य गर्दछु। धन्यवाद।
र यसै क्रममा हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यो न्युरोड मोबाइल महोत्सवको तयारी चाहिँ करिब करिब सिद्धि नै सकेको छ र कस्तो हुन लागेको छ त यो महोत्सव भनेर तपाईँको लागि जानकारी दिनको लागि हाम्रो यति बेला आउँदै हुनुहुन्छ प्रवक्ता सन्दीप मान श्रेष्ठजी, यो कार्यक्रमको पुरै 3D design लिएर। सो उहाँलाई स्वागत गरौँ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry.
I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
Press conference 2017 मा उपस्थित पत्रकार साथीहरू र यस सभाका संयोजक पुरुषोत्तम बस्नेत ज्यू र व्यापारी साथीहरू, आरडीका साथीहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। न्युरोड मोबाइल महोत्सव जहाँ मोबाइल बजार त्यहाँ नै अन्तर्राष्ट्रिय मोबाइल महोत्सव हुनुपर्छ भन्ने नाराका साथ हामी आयोजना गर्न गइरहेका छौँ। यस महोत्सवको तयारीको लागि हामीले न्युरोड गेटबाट नै सुरुवात गरेका छौँ, जहाँ महोत्सवको गेट लगाइनेछ र न्युरोड गेटमा विज्ञापन गर्न नपाउने कारणले गर्दा हाम्रो महोत्सवको गेट मात्र लाग्नेछ भने हामीले पाको मोबाइल बजार पाकोबाट जब पिपल बोर्डबाट सुरु हुन्छ त्यहाँ चाहिँ हामीलाई सहयोग गर्नुभएका सम्पूर्ण स्पोन्सर्ड कम्पनीहरूको लोगोसहित हाम्रो अर्को गेट राखिनेछ र यसै मञ्चबाट हामीलाई स्पोन्सर्ड गर्नुभएका सबै कम्पनीहरूलाई पनि म व्यवसायी सङ्घको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस महोत्सवको तयारीको लागि हामीले विभिन्न सङ्घ संस्थादेखि लिएर पाको युथ क्लब र त्यस्तै अरू विभिन्न त्यहाँ अवस्थित क्लबहरूले पनि हामीलाई सहयोग गर्नुभएकोमा हामी उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ। र हामीले महोत्सवको तयारीको लागि पिपल बोर्डमा ठुलो स्क्रिनहरू हामीले हाल्दैछौँ, जहाँ चाहिँ हामीले मोबाइल कम्पनीको स्पोन्सर गरेका विज्ञापनहरूलाई पनि हामी त्यहाँ देखाउनेछौँ भने हाम्रो बजारको 3D डिजाइनलाई पनि हामीले बेला बेलामा त्यहाँनिर देखाउनेछौँ। त्यस्तै पिपल बोर्डमा हामीले रेड कार्पेट राखेका छौँ, जहाँ चाहिँ मोबाइल कम्पनी स्पोन्सरहरूको चेयर लेडीहरू पनि हामीले राखेर मोबाइल बजारको यस महोत्सवलाई अझ राम्रो गर्नको लागि, प्रचार गर्नको लागि हामीले त्यहाँ एउटा आकर्षण केन्द्र पनि बनाएका छौँ। र त्यस्तै गेमिङ जोनको लागि हामीले भूगोल पार्कलाई युज गरेका छौँ। भूगोल पार्कमा हामीले विभिन्न गेमहरूलाई त्यसमा समावेश गरेका छौँ र नेपालमै अहिले सबभन्दा ठुलो मोबाइल गेम कम्पिटिसन पनि हामीले यस क्षेत्रमा राखेका छौँ र त्यो हाम्रो पार्टिसिपेटहरू पनि हाम्रो फर्महरू धेरैले फिलअप गरिसक्नु भएको छ। त्यसमा यो गेमको पनि एउटा आयोजना हुँदै गइरहेको छ र त्यसमा हाम्रा कन्ज्युमरहरूले गएर त्यस्ता स्टलहरूमा गएर आफ्नो टच एन्ड फिलका कन्सेप्ट मोबाइल र अहिले जुन मोबाइलहरू नयाँ मोबाइलहरू आएको छ त्यो मोबाइलहरूमा पनि उहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ र इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अझ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यस न्युरोड मोबाइल महोत्सवमा हामीलाई सघाउनु भएको यसपालि एनसेल अपरेटर, जुन चाहिँ मोबाइल महोत्सवमा अहिलेसम्म अपरेटरहरूलाई हामीले ल्याउन सकेका थिएनौँ, समावेश गर्न सकेका थिएनौँ र हामीले पहिला पनि भन्दै आएका थियौँ यस्ता महोत्सव चाहिँ वास्तवमै अपरेटरहरूले सहयोग गर्नुपर्छ र यो निरन्तरता हामीले कोसिस गर्दा गर्दा पनि हामीले एउटा एनसेललाई चाहिँ यसपालि ल्याउन सकेका छौँ। त्यसले गर्दा हामी एनसेल कम्पनीलाई पनि एकदमै ठुलो आभार प्रकट गर्न चाहन्छौँ। एलसिडीहरू देख्दैछौँ, त्यहाँ चाहिँ हामीले स्पोन्सरहरूलाई चाहिँ हामीले विज्ञापनहरू देखाउनेछौँ त्यसमा। र त्यसमा हामीले रेड कार्पेट सहित एउटा स्टेज पनि राखेका छौँ त्यसमा। र भुल पार्कलाई गेमिङ जोनको रूपमा हामीले डेभलप गरेका छौँ त्यहाँ, र विभिन्न गेमहरू चाहिँ भिजिटर्सहरूले त्यहाँ खेल्न पाउनेछन्। र पाको मोबाइल बजारमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ र यसमा हामीले स्पोन्सरहरूको लागि विज्ञापनको लागि पनि अलिकति नौलो ढङ्गले हामीले त्यसलाई सजाएका छौँ, जसले गर्दाखेरि सडकमा हिँड्ने कसैलाई पनि कुनै छेकबार हुने छैन। इभन हामीले त त्यहाँबाट कुनै गाडी लानु परे पनि अथवा पार्किङ कुनै गर्नु परे पनि त्यहाँ कुनै समस्या हुने छैन। त्यसले गर्दा यसलाई हामीले छड्के रूपमा राखेर हामीले यसका विज्ञापनका क्षेत्रहरू बनाएका छौँ। त्यस्तै यस बजारमा तपाईँले ताम्राकार कम्प्लेक्स मोबाइल बजारलाई हामीले त्यहाँ समेटेका छौँ, जुन बजार पनि त्यहाँनिर छ। त्यस्तै पिपुल्स प्लाजामा पनि हामीले त्यसलाई मोबाइल बजार भएको कारणले गर्दा त्यहाँ पनि हामीले समेटेका छौँ। अब हामी रातिको अवस्थामा हाम्रो बजार कस्तो अवस्था देखिँदैछ त्यसलाई पनि हामीले प्रेजेन्ट गर्न गइरहेका छौँ। यो चाहिँ नाइट भिजनको तस्बिर हामीले देखाएका छौँ र एनसेल प्रायोजन भएको कारणले गर्दा हामीले एनसेलको प्रपर कलरलाई चाहिँ हामी यसमा प्रेजेन्ट गर्नेछौँ। र भूगोल पार्कको वरिपरि फुड स्टलहरू पनि हामीले राखेका छौँ, जुन तपाईँले पिपल रोडको वरिपरि चाहिँ हाम्रो फुड स्टलहरू पनि राखेर त्यसमा मोबाइल फुड कोर्ट भनेर चाहिँ हामीले त्यसमा हामीले आफ्नो विज्ञापन सहित फुड कोर्टहरूको मजा पनि कन्ज्युमरहरूले त्यहाँ लिन सक्नेछन्।
ऐतिहासिक महोत्सव हुनेछ, किनभनेदेखि आजसम्म नै यो हिस्ट्रीमै यति ठुलो महोत्सव नेपालमा भएको थिएन र यति धेरै व्यवसायी साथीहरू र यति धेरै संस्थाहरू मर्ज भएर एकीकरण भएर हामीले चाहिँ गर्न लागेको यो महोत्सव यो ऐतिहासिक हुनेछ र ग्राहकहरूले भरपुर चाहिँ कन्ज्युमरले चाहिँ सुविधा पाउनुहुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। र हाम्रो विगतमा पनि हामीले धेरै महोत्सवहरू गऱ्यौँ, एक्सपोहरू गऱ्यौँ, भिरकुटी मण्डपमा गऱ्यौँ, ललितपुर महलमा गऱ्यौँ, सिटिसीमा गऱ्यौँ, ताम्राकारमा गऱ्यौँ। यसलाई हामीले चाहिँ व्यवसायीहरूले चाहिँ एउटा उत्सवको रूपमा लिनुपर्छ, एउटा चाहिँ फेस्टिभको रूपमा लिनुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण व्यावसायिक मित्रहरूले पनि यस अवधिमा आफ्नो पसलहरू सजाइदिनुहोस् र आफ्नो चाहिँ विशेष किसिमको स्किमहरू पनि लागू गरिदिनुहोस् र यो महोत्सवलाई भरपुर अझ सफल पारिदिनुहोस् भन्न चाहन्छु। र हाम्रा सम्पूर्ण जुन क्लबहरू, सङ्घ संस्था, राजनीतिज्ञ, हाम्रो नागरिक समाज जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो मोबाइल महोत्सवमा हामीले स्किमहरू पनि लागू गरेका छौँ, जुन चाहिँ न्यु रोडमा जो कोही पनि हाम्रो चाहिँ भनौँ न भिजिटरहरू आउनुहुन्छ उहाँहरूलाई हात खाली नजाने उपहारहरू एनसेलले प्रोभाइड गर्दैछ। त्यसमा चाहिँ हाम्रो ग्राहकहरूलाई मोबाइलदेखि किडिङदेखि लिएर विभिन्न उपहारहरू त्यसमा हुनेछ भने हामीले मोबाइलको खरिदमा पनि हामीले अफरहरू राखेका छौँ। मोबाइल खरिदमा हरेक मोबाइल खरिदमा स्किम डिस्काउन्ट त छँदैछ, त्यसमा हामीले चाहिँ नि एउटा सिम कार्ड र हामीले 100 एमबीको डाटा कार्ड चाहिँ नि हामीले एउटा उपहार योजनाको रूपमा हामीले राखेका छौँ। त्यस्तै गरी हामीले विभिन्न चाहिँ स्मार्टफोनहरू 100भन्दा बढी स्मार्टफोनहरू हामीले उपहार दिने योजनाहरू पनि राखेका छौँ। त्यस्तै गरी हाम्रो ग्राहकको लागि हामीले चाहिँ हाम्रै चाहिँ यो रिटेलर साथीहरूबाटै दिन सक्ने जुन चाहिँ 5 देखि 70% चाहिँ अफरहरूका पनि मोबाइलहरू हुनेछन् र त्यस्तै माइक्रोसफ्टको मोबाइलहरूमा पनि एउटा किन्दा एउटा सित्तैमा भन्ने पनि उहाँहरूको एउटा अफर आउँदैछ र अन्य मोबाइल कम्पनीहरूका अफरहरू पनि एकदमै यो न्यु इयरलाई टार्गेट गरेर धेरै उत्कृष्ट स्किमहरू आएको छ। त्यसैले म ग्राहकहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो महोत्सव एउटा एकदमै महत्त्वपूर्ण ऐतिहासिक महोत्सव हो, किनभने एउटा न्यु रोड केन्द्र जुन चाहिँ आर्थिक केन्द्र, जुन चाहिँ मोबाइलको मुटु नै भन्दा पनि फरक नपर्ने ठाउँमा हुँदैछ र त्यहाँ यति धेरै उपहार र यति धेरै स्किमहरू लागू भएको ठाउँमा आउँदाखेरि ग्राहकले पक्कै पनि मोबाइल सस्तो त पाउनु नै हुन्छ र सँगसँगै उपहारहरू पनि धेरै लिएर जाने अवसरहरू छ। त्यसैले यो अवसरलाई चाहिँ नचुकाइदिनुहोस् भन्न म चाहन्छु। र हाम्रो यो जुन चाहिँ यो न्युरोड मोबाइल महोत्सवमा हामीले न्यु रोडका पसलेहरू, जुन पाकोमा रहेको पसलेहरू र हाम्रो चाहिँ ताम्राकारमा रहेका र त्यस्तै गरी पिपल्स प्लाजामा रहेका र त्यहाँ चाहिँ एकदमै राम्रो तरिकाले एकदमै स्ट्यान्डर्ड हिसाबले अन्तर्राष्ट्रिय स्तरको मोबाइल महोत्सव गर्नलाई हामीले चाहिँ त्यही हिसाबले चाहिँ सजावटहरू गर्नेछौँ, स्किमहरू राख्नेछौँ। र म अन्त्यमा अब धेरै समय पनि नलिउँ होला, अब अन्तमा म के भन्न चाहन्छु भने हाम्रो यो नेपाल मोबाइल व्यवसायी सङ्घले गरेको मोबाइल महोत्सवमा आएर यहाँहरूले खरिद गर्नुभयो भने पक्कै मोबाइल पनि सस्तोमा पाउनुहुन्छ र सँगसँगै एउटा जेन्युनिटी भनौँ न जेन्युन प्रोडक्ट पनि पाउनुहुन्छ। एकदमै अहिले चाहिँ व्याप्त बजारमा जुन ग्रे प्रोडक्टहरू छ त्यो ग्रे प्रोडक्टलाई चाहिँ हामीले बिल्कुलै निरुत्साहित गरेर व्हाइट प्रोडक्टलाई मात्रै प्रमोट गर्ने र विशेष गरी चाहिँ कन्ज्युमरलाई चाहिँ एकदमै सेल्स आफ्टर सर्भिसको अवधारणामा गएर एकदमै सस्तो मूल्यमा मोबाइल दिने जुन हामीले यो महोत्सवमा स्किमहरू लगाएका छौँ।